दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। समाचारको सुरुमा रवि लामिछानेको कटआउटमा राखी बाँधेर केही समर्थक रोएको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कटआउटमा राखी बाँधेर उनका समर्थकहरूले रक्षाबन्धन मनाएका छन्। रविको कटआउट राखिएको घन्टीघरमा पुगेर उनका समर्थकहरूले राखी बाँधिदिएका हुन्। राखी बाँधिरहँदा नेपथ्यमा एक ब्राह्मणले मन्त्र समेत पढेका थिए। राखी बाँधेर रविलाई आफ्नो दाई भाइ मानेका र उनको शीघ्र रिहाईको लागि कामना गरेको उनीहरूले बताएका छन्। राखी बाँधेपछि केही समर्थकहरू भावुक भएका थिए, रोएका पनि थिए। त्यस्तै अर्को समाचार, कैदीबन्दी बीच झडपको घटनापछि कैलाली कारागारभित्र कैदीबन्दी बस्ने सुरक्षाकर्मी जान सकिरहेका छैनन्। शुक्रबार राति कारागारभित्र भएको झडपमा एकजनाको मृत्यु हुनुको साथै कम्तीमा 47 जना घाइते भएका छन्। 3 जनाको अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक बालन सिंह राणा, सशस्त्र प्रहरी उपरीक्षक सुरेन्द्र राज रञ्जित सहितको टोली कारागार गएको थियो। तर कैदीबन्दीले थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर तेर्स्याएर आगो लगाएको चेतावनी दिएपछि आगो लगाउने चेतावनी दिएपछि प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा टोली थुनुवा कक्षमा जान सकिरहेका थिएनन्। थुनुवा कक्ष बाहिर ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। कैदीबन्दीले बिहानैबाट थुनुवा कक्षमा सुरक्षा निकायलाई जान दिइरहेका छैनन्। कारागारभन्दा पनि अहिले हामी घाइतेको उपचारको लागि छौँ, प्रहरी उपरीक्षक राणाले भनेका छन्। त्यस्तै मानव अधिकार आयोगको टोली पनि अहिले कारागार पुगेको छ, तर टोलीलाई पनि भित्र जान दिइएको छैन। झडपमा परी धनगढी उपमहानगरपालिका 4 का कैदी भरत चौधरीको ज्यान गएको थियो। त्यस्तै अर्को समाचार, गृहमन्त्री रमेश लेखकले कतिपय मानिसहरू कामै नगरेर हल्ला गरी राजनीति जित्ने कुरा गरिरहेको टिप्पणी गरिरहेका छन्। शुक्रबार काङ्ग्रेस निकट आदिवासी जनजाति महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित गरी उनले लेखकले यस्तो टिप्पणी गरेका छन्। कतिपय मानिसहरूले कामै नगरेर हल्ला गरेर राजनीति जित्ने कुरा गरिरहेका छन्। लेखकले भने, नेपाली काङ्ग्रेस काम गर्छ, हल्ला कम गर्ने गरेको कारण पनि हामी पछि परेका छौँ। काङ्ग्रेसले अनावश्यक हल्ला भने गर्न नहुने उनले बताएका छन्। अनावश्यक हल्ला गर्नुहुन्न, नभएको काम भन्नुहुन्न, नगरेको कुरा भन्नुहुन्न, तर नेपाली काङ्ग्रेसले गरेका कुराहरूको प्रचार गर्न पनि जरुरी रहेको उनले बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला आदिवासी जनजातिको लागि तमाम राजनीतिक कुरा भएको दावी गरी लेखकले आगामी दिनमा पनि आदिवासी जनजातिको लागि के गर्नुपर्छ काङ्ग्रेस तयार रहेको बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ नौटंकी सुरु गरेको बताएका छन्। उनले नमागिएको धरौटी तिर्न अग्रसर भएसँगै सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको उनी बताएका छन्। रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को प्रयोग गरी कानुनी चतुर्य प्रदर्शन गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेखेका छन्, तर जनताको नजरमा यो न त नयाँ राजनीति हो, न त नैतिक राजनीति हो, यो त नयाँ नौटंकी हो। बस्नेतले जनताले तर्क होइन न्याय मागेको समेत सुनाएका छन्। जनताले मागेको तर्क होइन न्याय हो। अन्यायमा परेका पीडितहरूमाथि न्याय नदिएर बैंक धरौटीको सहारामा उम्कने प्रयासले अब रविको छवि नै झन शङ्कास्पद बनेको उनले दावी गरेका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिटो समयमा बुझ्न नसकेको टिप्पणी गरेका छन्। छोटो समयमा बुझ्न नसकेको टिप्पणी गरेका छन्। प्रेस चौतारीले धनगढीमा आयोजना गरेको कार्यक्रममा बोल्दै भट्टले एमाले अध्यक्ष समेत रहेका ओलीलाई बुझ्न अध्ययन अनुसन्धान गर्नुपर्ने बताएका हुन्। तपाई हामीले केपी ओलीलाई छोटो समयमा बुझ्न सक्दैनौँ, उनले भने। मैले बुझेको छु, यहाँ म भन्दा लामो सङ्गत गरेकाहरू हुनुहुन्छ, उहाँहरूले बढी बुझ्नु भएको होला। ओलीलाई बुझ्न लामो अध्ययन गर्नुपर्ने भट्टले बताएका छन्। उनले भने, मैले बुझेको के हो भने केपी ओलीलाई बुझ्न समय लाग्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनि मात्रै केपी ओलीलाई बुझ्न सकिन्छ। केपी शर्मा ओलीलाई बुझ्न गाह्रो भएको भन्दै लेखराज भट्टले बताएका छन्। यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईहरू केपी ओलीलाई कसरी बुझ्नु भएको छ त्यसबारेमा पनि तपाईहरूको सुझाव तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले केपी शर्मा ओली नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय जगतमा साख गिराएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा बोल्दै यो सरकार असफल भइसकेको जिकिर गरेका छन्। उनले भने, अहिले हाम्रो ध्यान सरकारतिर छैन, तर सरकार प्राविधिक रूपमा छ भन्ने मात्रै छ। राजनीतिक र नैतिक वैधता गुमाइसकेको छ। जनताको मस्तिष्कबाट विस्थापित भइसकेको छ। यो सरकार राष्ट्रको कलङ्कको रूपमा स्थापित भएको छ। अन्तर्राष्ट्रिय जगतमा यसको साख खस्किसकेको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको तय भएको भारत भ्रमणको पनि धेरै अनुनय विनय गरेर मात्रै भएको जिकिर गरेका छन्। उनले थपे, एउटा छिमेकीले धेरै अनुनय विनय गरेर भर्खरै निम्ता गरेको छ। दुई छिमेकीसँग पनि राम्रो सम्बन्ध छैन, उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको संस्थापक केन्द्रीय सदस्य इस्रामुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः फर्काएको छ। रासोपाको शुक्रबार बसेको बैठकले त्यो निर्णय गरेको हो। हज कमिटिको अध्यक्षमा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट मियाले राजीनामा दिएका थिए। रासोपाले केन्द्रीय समितिको बैठकले पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूको जिम्मेवारीमा सदस्यलाई मनोनयन गर्ने निर्णय गरेको छ। केन्द्रीय श्रम तथा उपभोक्ता हित विभाग प्रमुख श्यामबाबु गौतम, केन्द्रीय सार्वजनिक लेखा समिति समीक्षा विभाग प्रमुखका गोकुल सापकोटा, मध्य प्रदेशको समिति सहमहामन्त्रीमा गणेश धिमाल, पूनम शाहलाई जिम्मेवारी दिने बैठकले निर्णय गरेको छ। त्यस्तै अर्को समाचार, बडीमालीका धार्मिक मेलाको दर्शन गरेर फर्किँदै गरेका अर्का एक व्यक्ति पनि लडेर ज्यान गुमाएका छन्। बर्दिया ठाकुरबाबा नगरपालिका 4 निवासी 75 वर्षका दिल्ली राज घोडा सैनीको त्रिवेणी नगरपालिका 9 को भिरबाट खसेर ज्यान गएको प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। डीएसपी इक्वाल हवारीका अनुसार घोडा सैनीको शव करिब 250 मिटर तल भिरमा अड्किएको छ। उद्धार टोली घटनास्थलमा पुगेको प्रहरीले जानकारी दिएको छ। यसअघि बडीमालीका बिहिबार दर्शन गरी फर्किरहेका काठमाडौँ गोकर्णेश्वर 5 का 52 वर्षीय विप्लव ओझाको पनि भिरबाट लडेर ज्यान गएको थियो। त्यस्तै जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले आज साउनको 24 गते शनिबार देशका कुन कुन जिल्लामा बाढी आएर जोखिम निम्त्याउने सम्भावना छ भन्ने विषयमा जानकारी गराएको छ। महाशाखाका अनुसार आज बिहानबाट बाढी मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको बहाव बढ्न सक्ने र सतर्कता तहभन्दा तलै रहे पनि बढ्ने सम्भावना रहेको बताएको छ। यसबाहेक झापा, इलाम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव पनि उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको सम्भावना रहेको जानकारी हामीलाई दिएका छन्। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत व्यापारमा नेपाललाई 4.5 अर्ब फाइदा भएको बताएका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपाल विद्युतमा यस वर्ष 4.5 अर्ब फाइदा गरेको हुनाले धेरै खुसी भएको छु। हामीले यस वर्ष 4.5 अर्ब फाइदा आयातभन्दा 4.5 अर्ब रुपैयाँ बढीको बिजुली विदेश निर्यात गर्ने सफलता प्राप्त गरेका छौँ। हामीले विद्युत आयात परिणाम घटाउँदै लगेका छौँ, प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले विगतमा बिजुलीको आम प्रयोगमा पनि विद्युत भार कटौती हटे पनि उद्योगमा विद्युत कटौती गरिँदै आएकोमा अब उद्योगमा पनि विद्युत प्रवाह बढाइएको जानकारी दिएका छन्। त्यस्तै मोदी गाउँपालिका 4 क्याङमा शनिबार बिहान बोलेरो जीप पहिरोले पुरिएको छ। जीपमा सवार भएका यात्रुहरू पहिल्यै झरेर सुरक्षित स्थानमा गएकाले मानवीय क्षति नभएको प्रहरीले जानकारी दिएको छ। पहिरो बाटो माथिबाट खसेको थियो। जनै पूर्णिमाको दिन मोदी गाउँपालिका 4 लेसपार स्थित सहस्रधारामा रहेको बराह मन्दिरमा श्रद्धालुहरू पूजाआजाको लागि पुग्ने गर्छन्। त्यस्तै अर्को समाचार, बसाइसराई र गुणस्तरीय शिक्षाको खोजीमा गाउँहरू रित्तिँदै जाँदा पर्वतमा 31वटा सामुदायिक विद्यालयमा विद्यार्थीविहीन भएका छन्। जिल्लाका 7वटै पालिकामा रहेका 31 सामुदायिक विद्यालय विद्यार्थीविहीन बनेका हुन्। शून्य विद्यार्थी हुने अधिकांश विद्यालय आधारभूत र प्राथमिक तहमा रहेका छन्। लामो समयदेखि विद्यार्थी सङ्ख्या न्यून भइसक्दा पनि विद्यालयहरू समायोजन गर्ने प्रक्रिया समेत थालिएको छैन। जिल्लाका 7 स्थानीय तहमा 272 सामुदायिक विद्यालय रहेका छन्। विद्यार्थी शून्य हुनेमा एक माध्यमिक तहको विद्यालय समेत रहेको छ।
त्यस्तै कैलालीको धनगढी स्थित कारागारमा भइरहेको असहज परिस्थितिलाई लिएर गृहमन्त्री रमेश लेखकले शनिबार सुरक्षा निकायका प्रमुखहरूलाई छलफलको लागि बोलाएका छन्। कैदीबन्दी बीचको झडपपछि उत्पन्न परिस्थितिको विषयमा छलफल गर्न मन्त्री लेखकले शनिबार बेलुकी 4 बजे गृह मन्त्रालयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई बोलाएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतम बीच भेटवार्ता भएको छ। हाल मात्रै सम्पन्न नेकपा एस प्रवेश कार्यक्रममा वामदेव झलनाथ भेट्न उनकै निवास डल्लु पुगेका हुन्। हालै मात्रै नेकपा एस प्रवेश गरेका वामदेव झलनाथ भेट्न उनकै निवास डल्लु पुगेका छन्। पार्टी अध्यक्ष माधव नेपालसँग झलनाथको टकराव उत्कर्षमा पुगेको बेला भएको भेटलाई अर्थपूर्ण मानिएको छ। यद्यपि नेता खनालको सचिवालयले भने सामान्य भेटघाट तथा समसामयिक विषयमा छलफल भएको जानकारी दिएको छ। माधव नेपाल र झलनाथ बीच विवाद चर्किएपछि नेकपा एसले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक बोलाएको छ। माधव नेपाल र झलनाथ बीचको विवाद उत्कर्षमा पुगेपछि एक अर्कालाई पार्टी छोडेर जा भन्न समेत भ्याइसकेका छन्।